सेप्टेम्बर 8 ले जुन जेनजीको मुभमेन्टले नेपाललाई एउटा दिशा निर्देश गर्छ वा थप चुनौती थप्यो, तपाईलाई के लाग्छ?
हजुर सर, अब यो खालको चाहिँ नि आन्दोलन चाहिँ देशमा हुनुपर्ने अपरिहार्य नै थियो। त्यसमा चाहिँ नि अब जेनजी समूहले या ग्रुपले या त्यो पपुलेसनले चाहिँ नेपालमा जुन किसिमको यो आन्दोलन गर्यो, यो आन्दोलन अत्यन्त चाहिँ यो उपयुक्त र सही समयमा भएको जस्तो मलाई लागेको छ। जनताहरूको त्यो जेनजी समूहको मात्रै होइन, नेपालका सारा चाहिँ तपाईँको जनताहरूको बिचमा भएको जुन एउटा सरकार या राज्य या पार्टीहरूप्रतिको चाहिँ एउटा यो कुण्ठा थियो या आक्रोश थियो, त्यो अभिव्यक्त भएर चाहिँ यो खालको रिजल्ट ल्याएको छ। तर यसले मात्रै नेपालको तमाम समस्याहरू र नेपालको चाहिँ तपाईँको स्थायी शान्ति सुरक्षा र विकासलाई प्रभावकारी ढङ्गले अगाडि बढाउँछ भनेर विश्वास गरिहाल्ने अवस्थामा चाहिँ अहिले म चाहिँ त्यो अवस्थामा छुइनँ। किन छुइनँ भन्दाखेरि चाहिँ हजुरको नेपाल त अब दुनियाँलाई थाहा भएको कुरा हो कि यो बफर जोन हो र नेपालमा भएका आन्दोलनहरू 7 सालदेखिको आन्दोलनको पछाडि चाहिँ बाह्य शक्तिको प्रयोग भनौँ अथवा हात रहेको हामीहरू पाउँछौँ र अहिलेको यो आन्दोलन पनि कुनै न कुनै रूपमा बाह्य शक्तिहरूको हात छ भनेर चाहिँ हामीले सुनिराखेकै छौँ। त्यो अब बाहिरको मिडियाहरूले पनि त्यो कुराहरू राखिराखेका छन्। त्यसले गर्दाखेरि आन्दोलन अपरिहार्य थियो, आन्दोलन सफल भयो। तर अबको बाटो भनेको म त्यति सहज देखिरहेको छुइनँ खेमराज सर।
जस्तो अब तपाईले चाहिँ जुन आन्दोलन अपरिहार्य थियो, देशले यो मागेको थियो, भ्रष्टाचारले सीमा गाडेको थियो भन्ने सेन्सबाट बहस र छलफल चलाउँदै गर्दाखेरि अब यसले थप चुनौती थप्यो भन्नुका पछाडि कहाँ कहाँनिर अब यो देशमा फेरि मुठभेडको स्थिति नै पैदा हुने, जुन जेनजीले जुन तरहबाट टेकेर यो आन्दोलन र यो आवाज उठाएका थिए त्यो संस्थागत हुन नसक्ने अर्को खतरा, हाइज्याक भइसकेको भन्ने पनि छ कतिपयको त हाइज्याक हुन सक्ने अर्को खतरा र यसले मुठभेडको स्थिति पनि सिर्जना गर्न सक्ने खतरालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर, अब यो तपाईँको चाहिँ नि त्यतिखेर पनि हामीले जस्तै एक हप्ता अगाडिको चाहिँ जुन हाम्रो आन्दोलन चाहिँ उत्कर्षमा पुगेको बेलामा जुन जेनजीहरू हामीले देख्यौँ, विभिन्न पार्टीका जेनजीहरू, विभिन्न व्यक्तिका अन्डरमा रहेका जेनजीहरू, विभिन्न समूहका जेनजीहरू, विभिन्न विद्यार्थी सङ्गठनमा भएका व्यक्तिहरू पनि जेनजी हो भनेर चाहिँ अहिले के देखियो भने हजुरको अस्ति चाहिँ नि जुन हाम्रो ऋषि धमलाजीको चाहिँ रिपोर्टर्स क्लबमा एउटा मिडिया त्यो चाहिँ मिट प्रेस जस्तो भएको थियो, त्यसमा चाहिँ अलिकति के लफडा पनि भयो। त्यहाँ चाहिँ हाम्रो अहिलेको जेनजीको हिरो भन्ने हाम्रो चाहिँ जुन सुदन भाइ हुनुहुन्छ, सुदन गुरुङ भाइ, उहाँले एउटा बोल्नुभयो, त्यो सुने मैले। त्यो सुन्दाखेरि चाहिँ म अत्यन्त आश्चर्यमा परेको छु। उहाँले के भन्नुभयो भन्दाखेरि यो आन्दोलन हामीले सुरु गरे होइन, यसको चाहिँ इन्डिङ चाहिँ हामीले गरे हौँ भनेर जुन कुरा उहाँले राख्नुभयो, यो अत्यन्त विचारणीय छ, यो अत्यन्त सिरियस छ। उहाँहरूले आन्दोलन गर्नुभएको होइन भने अरूको आन्दोलनमा उहाँहरूले इन्डिङ किन गर्नुभयो र जसले आन्दोलन गरेको थियो उहाँ आन्दोलन जसको नेतृत्वमा त्यो आन्दोलन सुरु भएको थियो उहाँहरूलाई नै यो इन्डिङ गर्ने अवसर किन दिएन भन्ने कुराहरू चाहिँ क्वेसन मार्क भयो। तसर्थ नेपाली बजारमा आएको चाहिँ यो हाइज्याक भयो भन्ने कुरा चाहिँ जुन आएको छ, सुदनजीको त्यो हिजोअस्तिको कुरा सुन्दाखेरि चाहिँ हो कि क्या हो भन्ने खालको एउटा देखिएको छ। र यो अहिलेको चाहिँ हजुरको जुन चाहिँ यो सुदन गुरुङको नेतृत्वमा भएको या अहिले जुन चाहिँ डेभलपमेन्ट भइरहेको छ, यसमा तपाईँको चाहिँ नि 80% भन्दा बढी जेनजीहरू या जेनजीहरू जुन यो अहिलेको प्रक्रियामा असहमत छन् उनीहरू फेरि एकजुट हुँदैछन्, उनीहरूले आन्दोलन गर्ने कुराहरू पनि गरेका छन्। त्यसैले यो जेनजीहरूको मात्रै सरकारको विषय भएन, नेपालको जुन चाहिँ तपाईँको विकराल अवस्था छ त्यो सारा नेपालीहरूको चाहिँ यो समस्या हो र सबैले मिलेर समाधान गर्नुपर्छ। कसैलाई पन्थाएर कसैको स्वार्थमा मात्रै समाधान गर्नु हुँदैन भन्ने मेरो भनाइ हो। र सँगसँगै अब हामीले के सोच्नु पर्यो भने हरेक चाहिँ तपाईँको समूहका जुन हामी नेपाली नागरिकहरू छौँ, हामीले के सम्झिनु पर्यो या के सोच्नु पर्यो भने तपाईँको चाहिँ अब देशको चाहिँ माटो चाहिँ मुठीमा लिएर यो देशको स्थायित्व, शान्ति र अखण्ड नेपालको लागि चाहिँ हामीले गम्भीर भएर सोच्नुपर्ने अवस्था आएको छ। र अब यो बाँकी चाहिँ समाज, यो नेपालको भविष्य चाहिँ अब यो तपाईँको जेनजी जेन अल्फाहरूकै हातमा रहेको हुनाले बाँकी रहेको जेनजीहरू अहिलेको यो चाहिँ डेभलपमेन्टबाट सन्तुष्ट भएको हामीले पाइरहेका छैनौँ। केही केही जेनजी भाइहरूले चाहिँ फेरि यो वक्तव्यहरू निकालेको या तपाईँको मिट तपाईँको चाहिँ प्रेसहरू चाहिँ या प्रेस मिटहरू गरेको हामीले देखिरहेका छौँ। त्यसले यो अहिलेको जुन डेभलप भइरहेको छ, आजसम्मको डेभलपमेन्ट हेर्दाखेरि या अहिलेसम्मको डेभलपमेन्ट हेर्दाखेरि जेनजीहरू सबै चाहिँ तपाईँको यसबाट चाहिँ सन्तुष्ट छन् या एका भएर यसलाई चाहिँ यहाँसम्म ल्याएको मान्न सकिँदैन। अब केही जेनजीहरूको आन्दोलन अगाडि बढ्ने अवस्था चाहिँ म देख्दैछु सर।
अब अर्को प्रसङ्ग हेमराज सर, तपाईँले नेपालको राजनीतिलाई हिजो लामो समयदेखि नजिकबाट निहाल्नु भएको छ, हेर्नु भएको छ। जुन सेप्टेम्बर 8 ले एउटा गति दियो, जुन दिशा निर्देश गर्यो, भ्रष्टाचारलाई मुख्य एजेन्डा बनाएर अझ भनौँ सोसल साइटहरूमा बोल्न पाउने स्वतन्त्र अभिव्यक्तिको माथि लगाइएको लगामलाई आधार बनाएर जुन किसिमको आन्दोलन छेडियो, त्यसै दिन विभिन्न निर्बोध अबोध बालकदेखि लिएर जेनजी पुस्तामाथिका छातीमा गोली दाग्ने काम भयो।
हजुर हजुर
त्यसको प्रति उत्तर स्वरूप चाहिँ जुन किसिमको दोस्रो दिनको मुभमेन्टले 27 घण्टामा यो किसिमको परिवर्तनलाई सम्भव तुल्यायो। अब यो बीचमा राजनैतिक दलहरू पनि बिस्तारै बिस्तारै फेरि ओपन हुँदैछन्, बिस्तारै बिस्तारै उनीहरू बाहिर पनि आइरहेको एउटा स्थिति छ।
हजुर
फागुन 25-21 गते लाग्छ मलाई निर्वाचन तोकिएको छ।
हजुर
अवस्था फेरि उतैतर्फ ढकेलिन्छ कि अवस्था यसले खासै त्यो परिवर्तन वा संस्थागत गर्न सकेन कि खालि यसले भ्रष्टाचारका लागि चाहिँ भ्रष्टाचारीहरू, भ्रष्टाचार गर्न खोज्नेहरू र तम्सिएकाहरूका लागि चाहिँ एउटा पाठको लागि मात्र यसले काम गर्यो कि भन्ने खालको पनि विश्लेषण हुने गर्छ कार्की सर।
हजुर हो हजुर। अब अहिलेसम्मको तपाईँको चाहिँ नि जुन मन्त्रीमण्डल गठन भएको छ या मन्त्रीमण्डलले जुन किसिमको चाहिँ डिसिजनहरू गरेको छ र उहाँहरूले मन्त्रीहरू केही मन्त्रीहरूले बोल्नुभएको कुराहरू पनि हामीले सुनिरहेका छौँ। अहिलेसम्मको अवस्थालाई या आजसम्मको या तपाईँ र म बोल्दै गर्दाखेरिको समयसम्मलाई हेर्ने हो भने यो आन्दोलन चाहिँ तपाईँको भएको सरकारलाई तपाईँको चाहिँ आउटगोइङ गभर्मेन्टलाई चाहिँ हटाएर अनि प्रतिनिधि सभा भङ्ग गरेर नयाँ निर्वाचन गर्ने मात्रै उद्देश्य हो कि क्या जस्तो देखिन्छ। यो हो भनेदेखि यो सरासर चाहिँ यो तपाईँको यो नमिल्ने कुरा हो, किनकि जेनजीहरूको तपाईँको चाहिँ आन्दोलनको उद्देश्य भनेको चाहिँ प्रत्यक्ष निर्वाचन, निर्वाचित कार्यकारी हो, अनि प्रदेश खारेज हो, संविधानमा संशोधन हो, अनि सँगसँगै तपाईँको यो भ्रष्टहरूलाई चाहिँ एउटा न्यायिक स्ट्रङ न्यायिक छानबिन समिति बनाएर चाहिँ नियमअनुसार कारवाही गर्ने हो। अहिलेसम्म कानुन उल्लङ्घन गरेका तर आफ्नो पार्टीका भएर छोडिएका व्यक्तिहरू जसको तमाम ठाउँमा मुद्दा छ, उजुरी छ या उजुरी दर्ता नगरेको अवस्था छ, तिनीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने कुराहरू हो। तर अहिले हेर्दाखेरि चाहिँ तपाईँ के देख्छौँ, के देखिँदैछ भन्दाखेरि टाउको साँपको टाउकोमा चोट लागे पनि ढाड पुच्छर चाहिँ एकदम मजाले चाहिँ जीवित भएर चलबडाइरहेको अवस्थाहरू हामी देखिरहेका छौँ। उहाँले त्यो चाहिँ आफ्नो तपाईँको गुमेको चाहिँ त्यो जुन क्रेडिट छ त्यसलाई बाहिर ल्याउँछु भन्नु त पाउनुहुन्छ, किनभने नेपालमा डेमोक्रेटिक एक्टिभिटी जस्तो सुकै भए पनि छ। तसर्थ अब विभिन्न पार्टीहरू जो चाहिँ अहिले एउटा चाहिँ तपाईँको मृत्यु शैयामा हुनुहुन्छ त्यो पार्टीहरू अगाडि आउँछु भन्नु त स्वाभाविक कुरा हो, त्यसलाई अन्यथा मान्न मिल्दैन। तर जेनजीको उद्देश्य भनेको चाहिँ तपाईँको चाहिँ आन्दोलनको मुख्य आन्दोलन थाल्नुभन्दा पहिलाको उद्देश्य भनेको चाहिँ देशको तमाम संविधान संशोधन गर्ने, प्रदेशहरू खारेज गर्ने, अनि अपराधीहरूलाई कारवाही गर्ने, भ्रष्टहरूलाई कारवाही गर्ने, उनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने भन्ने कुराहरू छ। अब अहिले चाहिँ तपाईँको त्यसको लागि चाहिँ कुनै निर्णय भएको छैन। न नेताहरूलाई चाहिँ तपाईँको चाहिँ नजरबन्दमा राखिएको छ, न उहाँहरूको चाहिँ हजुरको ब्याङ्क ब्यालेन्सहरू या ब्याङ्क खाता रोक्का गरिएको छ, न उहाँहरूको पासपोर्टहरू चाहिँ तपाईँको बदर गरिएको छ। त्यो हुँदाखेरि देखिन्छ भने अब अलिकति नरम दृष्टिकोणले या जेनजीको माग अनुसार उहाँहरूलाई चाहिँ कुनै किसिमको कारबाहीको दायरामा नल्याउने हो कि भन्ने किसिमको शङ्का छ। हुन त न्यायिक छानबिन समिति बनाउने भन्ने कुरा त आएको छ, अब त्यसमा को हुन्छ, कसको नेतृत्वमा चाहिँ न्यायिक छानबिन समिति बन्छ, हामी त्यो व्यक्ति चाहिँ हेरेर पर्खेर बसिरहेका छौँ। कुन खालको चाहिँ कस्तो व्यक्तिहरू हुनुहुन्छ त्यो हामी चाहिँ हेर्छौँ, त्यो छानबिन कस्तो हुन्छ। खालि तपाईँको चाहिँ एउटा त्यो समिति बन्नको लागि मात्रै समिति अहिलेसम्म के देखिन्छ भने खेम सर, जति पनि समस्याहरू समाधानको लागि समिति बन्यो, समितिले रिपोर्ट बुझायो, त्यहाँनिर सकियो। त्यसको रिपोर्टको आधारमा कुनै कारबाहीहरू नगरेको हामीहरू देख्छौँ। जस्तै कि त्रिभुवन विश्वविद्यालयको जग्गा चाहिँ तपाईँको व्यक्तिले प्रयोग गरेको या हटेको भन्ने कुरामा जुन समिति बनेर रिपोर्टहरू चाहिँ प्रधानमन्त्रीलाई बुझाएको थियो, तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई, त्यो चाहिँ त्यत्तिकै बस्यो। त्यसले गर्दाखेरि यो कारबाही हुन्छ कि हुँदैन भन्ने कुरा हो। अर्को हजुरले जुन चुनावको कुरा गर्नुभयो, मलाई के लाग्छ या म के कुरामा मलाई शङ्का छ भने यो तपाईँको आउने फागुन 21 गते चुनाव हुन सक्ने सम्भावना कसरी छ र कसरी प्रबल छ र भन्ने जस्तो लाग्छ। किनभने एकातिर चाहिँ तपाईँको यो भ्रष्ट नेताहरूलाई चाहिँ कारवाही गर्नुपर्ने छ, अपराधीहरूलाई कारवाही गर्नुपर्ने छ, छानबिन गर्नुपर्ने छ। अर्कोतर्फ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको रूपमा चाहिँ नि चुनावमा नजाने हो भने अब जेनजीहरू या तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भनेर कतिपय पार्टीहरूले पनि माग राखेको छ। त्यो उनीहरूले चाहिँ विरोध गर्ने कुराहरू भइहाल्यो। संसददेखि बाहिरबाट मन्त्रीहरू जानुपर्छ भन्ने कुराहरू छ। अब त्यो चाहिँ निर्णय नभइकन कसरी चुनावमा जाने हो, प्रत्यक्ष निर्वाचन कार्यकारीमा चाहिँ सहमति नभइकन कसरी अगाडि बढ्ने हो, त्यसको लागि चाहिँ संविधान संशोधन गर्नुपर्ने हुन्छ। फेरि चाहिँ जो जो तपाईँको चाहिँ भ्रष्ट भएर चाहिँ तपाईँको चिनिएका व्यक्तिहरू छन्, त्यो व्यक्तिहरूलाई चाहिँ चुनावमा जान दिने हो कि नदिने हो, र अरू चाहिँ तपाईँको चाहिँ बजेटको पनि अभावहरू भइरहेको छ र शान्ति सुरक्षा तपाईँको चाहिँ तपाईँको त्यति भरपर्दो छैन। र तपाईँको चाहिँ फेरि पार्टीहरू चाहिँ विभिन्न किसिमले चाहिँ अगाडि आएर चाहिँ सरकारलाई डिस्टर्ब गर्ने प्रयत्न त गर्छन्। त्यसो हुँदाखेरि शान्ति सुव्यवस्था कायम गर्नको लागि अब चाहिँ हजुरको चाहिँ इमर्जेन्सी डिक्लेयर गर्नुपर्ने हुन्छ। अब इमर्जेन्सी डिक्लेयर नगरिकन शान्ति सुरक्षा कायम हुँदैन। इमर्जेन्सी डिक्लेयर गरेर कसरी चुनाव हुन्छ? त्यसले गर्दाखेरि यो 21 गते चुनाव हुन सक्ने सम्भावना चाहिँ म व्यक्तिगत हिसाब किताबले एउटा मतदाताको हिसाबले हेर्ने हो भने म कम देख्छु। तसर्थ यो सरकारले हतार नगरिकन या कुनै पनि दबावमा नपरिकन जेनजी र देशको आवश्यकता र तमाम नागरिकहरूको चाहिँ भावनालाई बुझेर अगाडि बढेर काम गर्नुपर्छ र एउटा उपयुक्त वातावरण क्रिएट गरेर मात्रै या उपयुक्त नियम कानुनहरू बनाएर मात्रै चुनावमा जानुपर्छ भन्ने मेरो चाहिँ हजुरको एउटा विचार रहन्छ। त्यो फागुन 21 गते चुनाव हुनुपर्छ भन्ने कुनै हार्ड एन्ड फास्ट छैन, जबरजस्ती छैन। चुनाव त एक वर्ष डेढ वर्ष पछाडि गरे पनि हुन्छ, तर तमाम नेपाली नागरिकहरूको चाहिँ भावनालाई बुझेर मात्रै चुनावको लागि त्यही अनुसारको चाहिँ नियम कानुनहरू बनाएर या चाहिँ अध्यादेश मार्फत संविधान संशोधन गरेर भए पनि मात्रै सबै नागरिकहरूको चाहिँ हित हुने गरी या सबै नागरिकहरूको आवाज या जेनजीहरूको आवाजलाई मध्यनजर गरेर मात्रै चुनावमा जानुपर्छ भन्ने मेरो भनाइरहन्छ सर।
जस्तो सर, अब यो देश र विदेशका विभिन्न मामिलाहरू जानकारहरूले अनि विभिन्न राष्ट्रहरूले पनि यो आन्दोलनलाई समर्थनदेखि लिएर नेपालमा चाँडै शान्तितर्फ आन्दोलन ढल्किएको र नयाँ सरकार गठन गरेको प्रति धन्यवाद ज्ञापन पनि गरेका छन् अन्तर्राष्ट्रिय निकायहरूले। अनि त्यस पछाडि अब यो मुभमेन्ट जुन ढङ्गले अगाडि बढेको थियो त्यो ढङ्गले यसको चाहिँ विश्राम अर्थात् त्यो ढङ्गले त्यो गन्तव्यसम्म पुग्न सक्ने कुरामा पनि एक किसिमको संशय पनि छन्।
हजुर,
तपाईँले सुरुको दिन 8 सेप्टेम्बरमा जुन किसिमको आन्दोलन सुरु भयो र त्यस पछाडिका दृष्टान्त दृश्यहरू हेर्नुभयो भने नेपाली सेनाको जङ्गी अड्डामा विभिन्न व्यक्तिहरूको त्यहाँ भनौँ त्यो प्रवेश पनि भयो होइन।
हजुर, हजुर, हजुर,
यसलाई चाहिँ डाइभर्ट गर्नका निम्ति विभिन्न खालका प्रयत्नहरू पनि भए, त्यहाँ चलखेलहरू पनि सुरु भए।
हजुर,
यद्यपि अन्ततोगत्तो एउटा विज्ञ समूहबाट वा गैर सांसदहरूबाट सरकार निर्माण हुने एउटा स्थिति पनि सिर्जना भएको छ। अब यसलाई दलहरूले चाहिँ कसरी लिने?
हजुर,
अब एउटा जस्तो सुझाव स्वरूप चाहिँ भ्रष्टाचारमा दलहरू रुमलिए, भ्रष्टाचारमा दलहरू परे र उनीहरूले चाहिँ देशलाई विकास र समृद्धितर्फ अगाडि बढाउन सकेनन्। पटक पटक 46 देखि चाहिँ त्यही अनुहार चाहिँ फ्रिक्वेन्टली नेपालको राजनीतिमा देखिँदै गयो भन्ने खालको आम नागरिकको एउटा वितृष्णा थियो।
हजुर, हजुर,
उनीहरूलाई रिफर्म गर्ने र आफू सच्चिएर आउन सक्ने एउटा भनौँ त्यसका लागि चाहिँ यो पाठ हुनसक्छ, यो आन्दोलन, वा चाहिँ अवस्था उस्तै हुनसक्छ, हालत उस्तै हुनसक्छ, जुन चाहिँ उनीहरूले अहिलेसम्म पनि त्यसमा कुनै पनि केही कुराहरू पनि गरेका छैनन्, बोलेका पनि छैनन् र कतिपय दलका नेतृत्वहरूले त राजीनामा दिने त कुरा परै जाओस्, फेरि सार्वजनिक हुने, फेरि दलबलसहित चाहिँ बाहिर आउने भन्ने खालको स्थिति छ।
हजुर। अब यो चाहिँ अहिले कस्तो भन्दाखेरि चाहिँ पार्टीगत रूपले हेर्ने हो भने तिनटै पार्टीको नेतादेखि लिएर तपाईँको कार्यकर्ताहरू तपाईँको अत्यन्त निराश छन्, गम्भीर छन्। तर उहाँहरूले त्यो कुराहरू व्यक्त चाहिँ अब गर्नुहुन्न होला, गर्नु पनि भएको छैन। कसैले पनि त निराश व्यक्त गर्दैन, एउटा मनोबल त दह्रो पारेर जानै पर्ने हुन्छ पार्टीगत हिसाब किताबले हेर्दाखेरि। तर हामीले बाहिरबाट चाहिँ म एउटा सर्वसाधारण नागरिकको नाताले म के भन्छु भने अब चाहिँ तपाईँको काङ्ग्रेस, एमाले, माओवादीका शीर्ष नेताहरू जुन तिनजना छन्, जसले अहिलेसम्म चाहिँ तपाईँको राष्ट्रलाई चाहिँ यो अवस्थामा पुर्याए होइन, अब त्यो उहाँहरूले अब फेरि चाहिँ राजनीतिमा आउनुभयो भनेदेखि उहाँहरूले चाहिँ तपाईँको जनताको म्यान्डेटलाई र डेमोक्रेसीलाई नै उहाँहरूले चाहिँ चुनौती दिएको हुन्छ। र अब आउनुभयो भने उहाँहरूको लालच चाहिँ तपाईँको अझै बढी देखिन्छ र एउटा अब नैतिकताको कारणले पनि उहाँहरू अगाडि चाहिँ आउनु हुँदैन। यदि उहाँहरू अब अगाडि आउनुहुन्छ भनेदेखि त अब त सर्वनाशदेखि बाहेक केही पनि अहिलेसम्म त नाश मात्रै भएको छ। यदि फेरि प्रचण्ड, केपी ओली, शेरबहादुर पनि अगाडि आउनुहुन्छ, पार्टीको नेतृत्व लिएर चुनावमा त्यही अनुहार लिएर आउनुहुन्छ भने खेमसर अहिलेसम्म त काङ्ग्रेस, एमाले, माओवादीलाई नाश मात्रै भएको छ। फेरि उहाँहरू नै अगाडि आउनुहुन्छ सर्वनाश नै हुन्छ होइन, तर उहाँहरू आउनुहुन्न होला। अब कानुनी हिसाब किताबले पनि उहाँहरू अगाडि आउने अवस्था म देख्दिनँ, किनभने शेरबहादुर देउवाको घरमा त्यत्रा त्यत्रा चाहिँ क्यासहरू चाहिँ तपाईँको डढेको देखिराखेको छौँ हामीले। प्रचण्डको घरमा पनि क्यास डढेको देखियो। केपी ओली त स्वयं प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँकै प्रधानमन्त्रीत्वमा त्यत्र चाहिँ नानीहरूको चाहिँ तपाईँको गोली हानेर मारियो।
त्यस कारणले गर्दाखेरि उहाँहरू आउनुहुन्न। अब उहाँहरूले चाहिँ पार्टीमा बसेर विनाशदेखि बाहेक केही पनि गर्नु भएन, त्यस कारणले उहाँले अब राजीनामा चाहिँ दिनैपर्छ, नदिएर हुँदैन। तर अहिले म के देख्छु भन्दाखेरि त्यता पनि कोही पनि गएको छैन। अब एउटा काङ्ग्रेसमा मात्रै चाहिँ राजीनामा दिनुपर्छ शेरबहादुर देउपाले या नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भनेर सुनेको छु। अर्को गोकुल बाँसकोटाले पनि त्यसै भन्नुभएको छ, माओवादी हुन्छ भन्न सक्ने अवस्था छैन, तर पनि हाम्रो जनार्दन शर्माले त भन्नुभएको छ। अब मेरो विचारमा अब उहाँहरूले चाहिँ तपाईँको पार्टीका कार्यकर्ताहरूसँग चाहिँ एउटा सरसल्लाह छलफल गरेर चाहिँ दोस्रो पुस्तालाई जिम्मेवारी दिनु नै उपयुक्त चाहिँ म देख्छु। र उहाँहरू चाहिँ तपाईँको उहाँहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भन्न तिनैजना व्यक्तिहरूलाई चाहिँ तपाईँको जनताले चाहिँ आवाज उठाइरहेको अवस्थामा उहाँहरू अगाडि आउने अवस्था चाहिँ म अब देख्छु। त्यो उहाँहरूले त मन नगरे हुन्छ अब।
अब अन्तमा जाँदा जाँदै यो देशको अहिलेको अवस्थाबाट अलिकति पुनर्स्थापित हुनका निम्ति र यो आज त राष्ट्रले शोक बिदा पनि दिएको छ, यो बनेको सरकारको पहिलो क्याबिनेटले दिवंगतहरूप्रति हार्दिक श्रद्धासुमन पनि अर्पण गरेको छ।
हजुर
अब यो मुभमेन्ट पटक पटक देशमा भइ नै राख्ने, फेरि बिर्सनै जाने, त्यसपछि उत्पादन भएका वा त्यसको जगबाट उदाएका व्यक्तिहरू पनि त्यस्तै बन्दै जाने, यो कारणले गर्दाखेरि देश एउटा कतै परेड स्थल मात्र बन्दै त छैन भन्ने शङ्का गर्न सकिन्न हेमराज सर?
हजुर। होइन, यो हाम्रो चाहिँ कस्तो भयो भने कि हजुरको चाहिँ नि एक्सेस पोलिटिक्स भयो हाम्रो देशमा। डेमोक्रेसी पनि तपाईँको चाहिँ यो भेस्टेड इन्ट्रेस्ट चाहिँ डेमोक्रेसी भयो। आफ्नो मान्छेहरूलाई मात्रै सत्ताको वरिपरि राख्ने, आफ्नो मान्छेहरूलाई मात्रै च्याप्ने, कानुन पनि आफ्नो व्यक्तिहरूलाई मात्रै चाहिँ तपाईँको बाट चाहिँ छुट गर्ने, अरूलाई चाहिँ त्यही आरोपमा कारबाहीहरू गर्ने जुन किसिमको भयो, यो अत्यन्त चाहिँ तपाईँको अत्यन्त पक्षपाती चाहिँ किसिमको व्यवहारहरू उहाँहरूले गर्नुभएको हुनाले यो अवस्था आयो। अर्को चाहिँ तपाईँको मलाई दुःख लागेको चाहिँ के भन्छ त्यत्रो हाम्रो चाहिँ तपाईँको चाहिँ नेपालको धरोहरहरू आगलागी भयो, हाम्रो चाहिँ विनोद चौधरीको तपाईँको चौधरी ग्रुपको त्यत्रो चाहिँ सम्पत्तिहरू तोडफोड भयो। अब जसरी चलाए पनि मिनबहादुर गुरुङ दाइले जसरी चलाएको भए तापनि भाटभटेनी यत्रो चाहिँ 20, 21, 25 ठाउँमा भाटभटेनी थियो। त्यो चाहिँ म एउटा अर्थशास्त्रको विद्यार्थी भएको नाताले त्यो चाहिँ नेपालको चाहिँ बजारको एउटा चाहिँ सान नै थियो, नेपालको चाहिँ बजारको एउटा चाहिँ त्यो भनौँ न धरारा नै थियो, जसले नेपालको बजारलाई एकदम इज्जत बढाएको थियो। भले जसरी उहाँले ऋण पान कसरी गर्नु त्यो कुरासँग चाहिँ सरकार भएन। तर म चाहिँ अब के भन्छु भने सेम सर, कि कुनै पनि उद्योगीहरूले अब राजनीति गर्नु भएन, स्वतन्त्र भएर उहाँहरूले चाहिँ आफ्नो लगानी, व्यवसाय, उत्पादन, व्यापार गर्नु पर्यो। कुनै पनि उद्योगीहरूले चाहिँ राजनीतिमा समावेश हुनु भएन। कुनै पनि उद्योगीहरूले चाहिँ तपाईँको उम्मेदवार भएर चाहिँ चुनावमा जाने या सांसद हुने समानुपातिकमा प्रत्यक्ष यो काम चाहिँ बन्द गर्नुपर्छ। सबै चाहिँ तपाईँको चाहिँ यो चाहिँ कर्मचारीहरूको चाहिँ तपाईँको सङ्घ सङ्गठनहरू खारेज हुनु पर्यो, विद्यार्थीहरूको सङ्घ सङ्गठन खारेज हुनु पर्यो, शिक्षकहरूको सङ्घ सङ्गठन खारेज हुनु पर्यो, यो प्राध्यापकहरूको चाहिँ सङ्घ सङ्गठन खारेज हुनु पर्यो, डाक्टरहरूको, पाइलटहरूको, वकिलहरूको सङ्घ सङ्गठन खारेज हुनु पर्यो। अमेरिकामा सुरु सुरुमा यस्तै सङ्घ सङ्गठनहरू थिए र आर्थिक विकासमा डिस्टर्ब गरेको हुनाले चाहिँ तपाईँको त्यहाँ ब्यान गरिएको हो र त्यहाँदेखि पछाडि मात्रै अमेरिकाको डेभलपमेन्ट अगाडि बढेको हो। नेपालमा यो अनावश्यक राजनीति, जसले पनि राजनीति गर्ने, जहाँसुकै राजनीति गर्ने, त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ स्थायित्वको लागि चाहिँ जसले चाहिँ स्वतन्त्र भएर काम गर्नु पर्यो। पार्टीको झन्डा बोकेर चाहिँ प्राध्यापक, डाक्टर, इन्जिनियर, लयर्स, विद्यार्थी, तपाईँको चाहिँ कर्मचारीहरूको पनि हिँड्नु भएन भन्ने मेरो मान्यता छ र यो होस् पनि भन्ने म चाहन्छु। एउटा यो भयो भने अर्को चाहिँ के हो भने सर, नेपालको कुनै पनि शक्तिलाई एउटा कुनै एउटा पनि शक्तिलाई बाहिर राखेर नेपालमा शान्ति, स्थायित्व र विकास सम्भव चाहिँ अब म हुने देख्दिनँ। त्यसैले गर्दाखेरि नेपाल चाहिँ हाम्रो भौगोलिक बनावट त्यही खालको छ, बफर जोनमा छौँ हामीहरू, हाम्रो नेपालीहरूको इतिहास आफ्नै किसिमको छ, आफ्नै हाम्रो चाहिँ हावापानी छ, आफ्नै रहनसहन छ, हाम्रो आफ्नै भूगोल छ, हामीले आफ्नै सावधानी गर्नुपर्ने छ। दुई छिमेकी देशहरूसँग हामीले समानुपातिक ढङ्गबाट समन्वय कायम गर्नुपर्ने भएको हुनाले चाहिँ म एउटा चाहिँ तपाईँको एउटा देशको एउटा चाहिँ तपाईँको नागरिक भएको नाताले म के भन्छु भने नेपालमा स्थिरता, शान्ति, अखण्डता, स्थायित्व र विकासको लागि चाहिँ तपाईँको अभिभावकको रूपमा चाहिँ कन्स्टिट्युसनल मोनार्की र तल चाहिँ तपाईँको चाहिँ नि जनताहरूको प्रतिनिधिबाट देश सञ्चालन गर्ने अवस्थामा हामीहरू नभए हुनै हुँदैन सर। यो नेपालको तपाईँको चाहिँ नि स्थायित्व, शान्ति र विकासको लागि राजा सहितको प्रजातान्त्रिक वातावरण नै नेपालको लागि अत्यन्त उत्तम हुन्छ भन्ने मेरो धारणा छ। र म सबै आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि अब चाहिँ तेरो मेरो म यो पार्टीको त्यो पार्टीको आदि इत्यादि नभनिकन अगाडि बढौँ भन्ने चाहिँ म अनुरोध गर्दछु। र अर्को खेम सर, तपाईँसँग कति समय छ एउटा कुरा म भनिहालौँ। नेपालको आर्थिक विकास नहुनुको पछाडि चाहिँ जुन यहाँको राजनीतिक पार्टीहरूले संसारबाट चाहिँ तपाईँको समाप्त भइसकेको, संसारले चाहिँ तपाईँको विस्तारित गरिसकेको जुन समाजवादी आर्थिक सिद्धान्त उहाँहरूले अप्नाउनु भएको छ, नेपालको आर्थिक विकासको लागि यो समाजवादी अर्थव्यवस्था यो चाहिँ तपाईँको अत्यन्त यो चाहिँ तपाईँको काम नलाग्ने सिद्धान्त हो। चाइनाले 1976मा समाजवाद नछोडेको भए अहिले चाइनाको विकास हुने थिएन। भारतले 1990मा प्रजातान्त्रिक समाजवाद नछोडेको भए अहिले चाहिँ तपाईँको भारतको विकास हुने थिएन। 1986मा भियतनामले समाजवाद नछोडेको भए अहिले भियतनामको आर्थिक विकास हुने थिएन। त्यही बेलामा क्युबाले समाजवाद नछोडेको भए अहिले क्युबाको त आर्थिक विकास हुने थिएन। त्यसैले यो हाम्रो देशको जुन यहाँ साथीहरू हुनुहुन्छ, धेरै त वामपन्थी साथीहरू हुनुहुन्छ, त्यसमा पनि काङ्ग्रेस पनि अब वामपन्थीको लय लयमा लागिरहेको छ। यो समाजवादको अर्थव्यवस्थालाई हामीले परित्याग गर्नै पर्छ। यो सामन्ती अर्थव्यवस्था हो, यसको सट्टामा हामीहरू उदारवाद अर्थव्यवस्थामा जानुपर्छ र देशको आर्थिक विकास गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। खेम सर।